काठमाडौँको प्रसिद्ध धार्मिक स्थल मच्छेनारायणमा मलमास मेला सुरु भएसँगै भक्तजनको ठूलो घुइँचो लागेको छ।
कस्तो भयो आमा दर्शन? रमाइलो भयो?
पुरुषोत्तम मास अर्थात् अधिक मासको अवसरमा लाग्ने यस मेलामा देशभरबाट श्रद्धालु भक्तजन दर्शनका लागि पुगिरहेका छन्। धार्मिक विश्वास अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना, जप तप तथा दान गर्नाले पुण्य प्राप्त हुने मान्यता रहिआएको छ। यही आस्थाका साथ बिहानैदेखि भक्तजनहरू मच्छेनारायण मन्दिरमा दर्शन र पूजाआजाका लागि पुग्ने गरेका छन्।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, म सुरेन्द्र केसी, यो पुरुषोत्तम मास मेला व्यवस्थापन समितिको सल्लाहकार।
हजुर। हजुर।
अब यो भगवान मच्छेनारायणको पावन भूमिको बारेमा हजुरले अहिले जुन मेला लगाइरहेछ, सौर्य मास र चन्द्रमासको बिचमा जुन अन्तराल हुन्छ, त्यो 2 वर्ष 8 महिनाको बिचमा एक महिना हुन्छ। त्यो महिनालाई भगवान नारायणले ग्रहण गर्छ। जुन महिनालाई मैलको रूपमा लिइन्थ्यो, त्यो मैलको रूपमा भएपछि यो महिनाले पुकारा गरिसकेपछि यो महिनामा चाहिँ भगवान नारायणले ग्रहण गरिसकेपछि पुरुषोत्तम मास भएको हो होइन। यो धार्मिक पुराणमा उल्लेख छ। र पुरुषोत्तम मास भइसकेपछि अन्य देवी स्थानमा चाहिँ मेला दर्शन गर्नु हुँदैन भन्ने जुन छ, त्यो बेला चाहिँ यो पुरुषोत्तम नारायण भगवानको दर्शन गर्नको लागि पनि अन्य देवी देवताहरू पनि यहाँ आउनुहुन्छ भन्ने किंवदन्तीमा छ। त्यो कारणले भगवानको दर्शन गर्नाले र यहाँ के लाभ हुन्छ भन्दाखेरि हामीले अश्वमेध यज्ञ सुनेका छौँ। यहाँ आएर काँसको थालमा मालपुवा चढाएर पिताम्बर राखेर गरिसकेपछि अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ, विभिन्न रोगहरू निवारण हुन्छ भन्ने विश्वासले पनि भक्तजनहरू आउने गर्दछ। अनि जहाँसम्म मत्स्य अवतारको कुरो छ, मत्स्य अवतार चाहिँ जब यो उपत्यका तलाउ थियो, जलमग्न थियो, जलमग्न हुँदाखेरि भगवान्ले माछाको रूपमा जब योभन्दा 3 कोस तल गोलोकेश्वर महादेव छ, त्यहाँ आइसकेपछि नारायण त हराउनुभयो, कहाँ जानुभयो, यो सृष्टि प्रलयको सूचना कहाँ पुरा भयो हराइसकेपछि त्यहाँबाट चाहिँ 3 कोस माथि एउटा तलाउ छ, जुन तलाउमा माछाको रूपमा सैर गरिरहनु भएको छ भनेपछि भक्तजनहरूले खोज्दै आउँदाखेरि किन त यसरी उभो भन्दाखेरि यो जुन सृष्टिलाई संरक्षण गर्नको लागि म यहाँ छु, यो कुण्डमै चाहिँ भगवान्ले नारायणको रूप दर्शन दिनुभएर मत्स्य अवतार भएको भन्ने कुरा छ। मेलाको अब अहिले अझ हामीले यो ऐतिहासिक पुस्तकहरू अझ उत्खनन गर्दैछौँ, यहाँका इतिहासहरू, यहाँका लिच्छवीकालीन अवशेषहरू सबै हामी खोज्दैछौँ। द्वापर युगदेखि भगवान् श्रीकृष्णले मेलाको चाहिँ प्रादुर्भाव गर्नुभएको छ भन्ने कुरो छ। जस्तो गोलोकेश्वर महादेव यहाँ फर्केमा छ, यो भेगमा ग्वालाहरूको पनि बस्ती छ, यहाँ गोपालीहरूको पनि बस्ती छ। लिएर आएर यसरी चाहिँ त्यो बेलादेखि मेलाको चलन भएको भन्ने कुरो छ। पुरोहित त एकैजना हो। पुरोहितको अहिलेसम्म हामीले थाहा पाए अनुसार उहाँ कृष्ण प्रसाद आचार्य, त्यसपछि दोस्रो सुदामा आचार्य, उहाँको मैले आफूले थाहा पाएको छु, उहाँको बुवादेखि सुरु भएको हुनुहुन्छ पुजारी। क्रमशः अर्को परिवारले गर्थ्यो, त्यसपछि उहाँहरूले गर्नुभयो, अहिले नाति पुस्ताबाट भइरहेको छ। एउटा विश्वको पहिलो मत्स्य अवतार भएकोलाई व्यापक रूपमा प्रचार यसको खोज अनुसन्धान गरेर ठुलो एउटा गुरु योजना बनाएर जसरी अन्य धार्मिक मठ मन्दिरहरूको प्रचार प्रसार गरेर त्यही हिसाबले गर्न सकिन्छ।
मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वारले सबैको ध्यान खिच्ने गरेको छ। त्यस्तै माछाको मुखबाट प्रकट भएको भगवान मत्स्यनारायणको मूर्ति यहाँका मुख्य आकर्षण बनेको छ। हिन्दू धर्मग्रन्थ अनुसार भगवान विष्णुले 10 अवतार मध्ये पहिलो अवतारका रूपमा मत्स्य रूप धारण गर्नुभएको विश्वास गरिन्छ। पुराणमा वर्णन भए अनुसार प्रलयकालमा भगवान मत्स्य अवतारले वेदहरूको रक्षा गर्नुभएको थियो।
सातै गाउँको चाहिँ ल्याएर राखेको मेडिकलको ट्राफिकको। अनि यो बाटोहरू चाहिँ त्यहाँ एउटा रोड थियो होइन, त्यसैबाट जाने ओर्ने अनि त्यो रोड लाइन आउने साह्रै गाह्रो कन्ट्रोल गर्नु भएपछि पहिले त्यस्तो होइन, त्यो लाइन तर यो त्यहाँबाट अझ हाम्रो एउटा फर्दर प्लान चाहिँ के छ भने यो पछाडिको जुन छ नि पाखो, त्यो पाखो त्यहाँबाट यसरी आर टाइपको चाहिँ भरेर बनाउँदैछौँ।
म एकचोटि आउँदा त्यस्तो थियो। हजुर हजुर।
पुल बनाएपछि त्यो त्यसैपछि त्यहाँ जसरी घुमायो त्यहाँबाट घुमाउँदै घुमाउँदै त्यहाँ लाने। यो लाइन अझ अलि कम भएको छ फ्लो होइन, सायद अरू बाँकी नै छ।
अधिक मास करिब 3 वर्षको अन्तरालमा पर्ने भएकोले यो समय धार्मिक दृष्टिले विशेष महत्त्व राख्ने गर्दछ।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, म अजय श्रेष्ठ, सचिवालय सदस्य। यसको बारेमा विस्तृत रूपमा चाहिँ नि मलाई एकदम भास्ली चाहिँ आउँदैन, खास पुजारी बाजेको कुरामा चाहिँ विस्तृत रूपमा आउँछ। अब यो चाहिँ हरेक 3 वर्षमा लाग्ने 30 दिनको मेला हो। यसमा चाहिँ मलमास मेला भनेर पनि चिनिन्छ, पुरुषोत्तम मास मेला भनेर पनि चिनिन्छ। यसलाई विभिन्न किसिमको नाम दिएको छ। यही अनुसारले चाहिँ हरेक 3 वर्षमा चाहिँ नि 30 दिनको मेला लाग्छ। अरू
मच्छेनारायण मेलाको व्यवस्थापन चाहिँ कस्तो छ अहिले?
मच्छेनारायण व्यवस्थापन चाहिँ हाम्रो यो वडा अध्यक्षको संयोजकतामा मूल समिति गठन भएको छ, 25 जनाको समिति अनि 11 जनाको चाहिँ सचिवालय छ। हामीले चाहिँ 5वटा चाहिँ उपसमिति गठन गरेर यो मेला व्यवस्थापन सञ्चालन गरिरहेका छौँ। जस्तै पार्किङको व्यवस्थापन, स्वयंसेवकको व्यवस्थापन होइन, त्यस्तै गरेर हाम्रो अनुगमन, बजार अनुगमनको व्यवस्थापन गरेर हामीले 5 उपसमिति गठन गरेर चाहिँ व्यवस्थापन गरिरहेका छौँ।
मलाई थाहा भए अनुसार जस्तो साली नदी मेला लाग्दाखेरि पार्किङ चर्को लिन्थ्यो, यहाँ चाहिँ के छ यसको?
हजुर, यसमा चाहिँ हाम्रो बजार व्यवस्थापन उपसमिति गठन गरेको छ नगरपालिकाको नेतृत्वमा। उहाँले अवलोकन गरेर उहाँको मूल्य सूची, हाम्रो व्यवस्थापनले चाहिँ मूल्य सूची अनिवार्य राख्नुपर्छ, पसलमा होस् कि हरेक कुरामा। त्यो बाहेकको तल माथिको रेट ल्याएको छ उहाँलाई कानुनी कारवाही, उचित कानुनी कारवाही हुन्छ भनेर हाम्रो जानकारी उहाँलाई दिएको छ।
यो लाइनको भिडभाड चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
लाइनको व्यवस्थापन चाहिँ हाम्रो सार्वजनिक जग्गा अलिकति कमी, हामी अलिक सार्वजनिक जग्गा चाहिँ अलिक कम भएको कारणले चाहिँ हाम्रो यहाँ पछाडि भलिबल व्यवस्था ग्राउन्ड छ, त्यसमा चाहिँ हामीले डबल टेबल गरेर लगभग 11 राउन्ड लगाएर माथि जङ्गलको बाटोमा गराएको छौँ। त लगभग लगभग हामीले भक्तजनहरूलाई चाहिँ लगभग आधा घन्टा अथवा 45 मिनटमा हामी मन्दिरसम्म दर्शन गर्ने व्यवस्था मिलाइरहेका छौँ।
वृद्धहरूलाई चाहिँ
वृद्धहरूलाई हामीले छुट्टै व्यवस्था गरेका छौँ। अपाङ्ग वृद्ध र बिरामीहरूलाई चाहिँ हामीले डाइरेक्ट गेटबाट छिराएको छौँ, माथिको गेटबाट। उहाँलाई सरल तरिकाले हामीले भक्त उहाँ मन्दिरसम्म पुर्याउने गरेका छौँ।
सुरु भएदेखि अहिलेसम्म कति भक्तजनहरू आउनु भएको छ?
र सुरुदेखि हाम्रो 3 गतेदेखि सुरु भएको, अहिले आज 8 गते होइन, आज 9 गते, लगभग लगभग हामीले 1-1.5 लाखको भक्तजनहरूलाई चाहिँ यहाँ दर्शन गर्ने व्यवस्था गरेका छौँ।
अघिल्लो वर्षको तुलनामा अहिलेको कतिको उपलब्धि भएको छ त?
अघिल्लो वर्षमा लगभग लगभग हाम्रो 18-20 लाखको भक्तजन थियो टोटल्ली। अब अहिले चाहिँ हामीले 5-6 लाख चाहिँ अझ प्लस हुन्छ कि भन्ने कुरा भएको छ। किन कारण बिदाको कारणले अहिले हाम्रो यो 2 दिन बिदा छ, शनिबार र आइतबार, अनि गणतन्त्र दिवस भएको छ, ईद भएको छ, त्यो कारणले अलिक भक्तजन चाहिँ बढ्ने क्रम जारी छ।
यही कारण मच्छेनारायण क्षेत्र यतिबेला भक्तजनको भिड दिन प्रतिदिन बढ्दो छ। क्यामेरा पर्सन म सस्मिता पाठक, मच्छेनारायण, काठमाडौँ।